हामी प्रविधिको युगमा जाँदैछौँ। हामीले हाम्रा कार्यशैलीलाई परिवर्तन गर्दै अझै रिफाइन गर्दै चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्नुपर्नेछ। अहिलेको नागरिकको आकाङ्क्षा भनेको आफूले तर माग्न साथ पाइयोस् भन्ने किसिमको छ। मैले गएर निवेदन हाल्ने बित्तिकै मैले चाहेको चिज पाऊँ, त्यो पनि एकदम हस्तलिखित होइन, प्रिन्टेड फर्ममा एकदम राम्रो फर्ममा पाऊँ भन्ने चाहना बढ्दो छ। त्यसलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ। नागरिकको चाहना अनुसारै हामी अगाडि बढ्यौँ भने हामीले आफूलाई आफ्नो कार्यालय सुधार गर्दै जान्छौँ र कार्यालयको क्षमता वृद्धि गर्दै जान्छौँ। अहिले हो हामी काम गर्दैछौँ, हामीसँग कामको धेरै चाप छ। त्यसमा हामीले जति हामीले प्रविधिमा जोड्न सक्यौँ उति हाम्रो वर्कलोड घट्छ। प्रविधिले हाम्रो धेरै समय बचाउँछ। एकपटक तपाईँको चाहिँ गरेको काम फेरि त्यसलाई दोहोऱ्याउनु पर्यो भने जिरोदेखि जानु पर्दैन, जहाँ बिग्रियो हो हामी त्यही मात्रै पनि टच गर्न सक्छौँ। त्यसले गर्दा पनि हामीले यो सिस्टम अपनायौँ भने अझै सजिलो हुन्छ। र अहिले भर्खरै नेपाल सरकारले पनि एउटा निर्देशन जारी गरेको छ, सिफारिसहरूमा निवेदनहरूमा एकरूपता कायम गर्नुपर्छ भनेर। हामीसँग नगरपालिकामा धेरैवटा शाखाहरू छन्, हाम्रा 9वटा वडाहरू छन्, हाम्रा स्वास्थ्य चौकीहरू छन्। यी सबैमा हामीले निवेदनको ढाँचा, सिफारिसका प्रक्रियाहरूमा एकरूपता ल्याउनु छ। त्यो ल्याएनौँ भने एक नम्बरले दिने सिफारिस, एक नम्बरले दिने पत्र र वडा नम्बर 9बाट जारी हुने पत्रमा भेरिएसन आयो भने त्यो राम्रो भएन। त्यसले गर्दाखेरि एकरूपता होस्, त्यसका लागि पनि यो सिफारिस सिस्टमले धेरै सहयोग गर्छ। हुन त हामी अहिले पनि तपाईँको चाहिँ हाम्रो नगरपालिका आइएसओ वडा चाहिँ एउटा वडा चाहिँ आइएसओमा पनि हामी दर्ता भइसक्यो। त्यो भनेको वर्ल्ड रिकग्निसन हो। हामीले एउटा वडा कार्यालयलाई वर्ल्ड रिकग्निसन गर्दै जाँदा अरू कार्यालय पनि गर्ने भन्ने हाम्रो लक्ष्य हो। त्यसै क्रममा यो सिफारिस पनि एउटा पार्ट हो। त्यहाँभित्र धेरै इन्डिकेटरहरू छन्। त्यो इन्डिकेटर मध्येको एउटा सिफारिसको पार्ट हो र सिफारिसमा चाहिँ नागरिकले निवेदन दिएपछि मेरो स्ट्याटस के भइरहेको छ, तत्काल सिफारिस पाउने, तत्काल काम हुने कुरा एउटा भयो। यदि ढिलो हुन्छ भने मेरो स्ट्याटस के भइरहेको छ भनेर जानकारी पाउन सक्ने सम्मको अवस्था हुन्छ। मलाई चाहिँ यो सिफारिसमा पनि त्यो अवस्था छ। उहाँहरूले आज नभएको काम भोलि पनि मेरो यहाँ पुगेछ, यस्तो भएछ, अझै अनलाइनबाटै चाहिँ तपाईँको चाहिँ इमेलबाट होइन, मोबाइलमा चाहिँ भाइबरबाट मेसेज पनि पाउने सम्भव त्यसमा पनि होला। मैले पनि डिटेल हेरेको छैन, छैन भने त्यसलाई पनि हामी व्यवस्थित गरौँ। र त्यसो गरियो भने मात्रै हामीले गरेका काम कारबाही चुस्त दुरुस्त र शीघ्र हुनेछन् र त्यसमा शुद्धिकरण पनि आउनेछ, एकरूपता पनि हुनेछ। मलाई लाग्छ तपाईँहरूले धेरैले वडामा गइसक्नु भएको छ, गइसकेको छैन धेरैको, तपाईँले धेरै यो तालिम लिइसक्नु भएको छ वडा वडामै। अब यहाँ अहिले चाहिँ समग्र यसो छलफल गर्ने र यसमा केही अझै थप्नु पर्ने छन् भने छलफल गरौँ। तपाईँहरू यसको चलाउने व्यक्ति भनेको वडा सचिव र वडाको एकजना सम्बन्धित कर्मचारी नै हो। विशेष गरी तपाईँहरूसँग रहन्छ। तपाईँहरूलाई अप्ठ्यारो भयो भने हिजो गरेको भन्दा अप्ठ्यारो भने यो कामै छैन, किनभने हामीले त हिजोभन्दा सजिलो, हिजोभन्दा प्रम्प्ट खोज्या हो नि त। त्यस कारण तपाईँले भन्नु पऱ्यो यो अप्ठ्यारो छ भने यहाँ सुधार गरौँ, सुधार गर्न सकिन्छ सुधार गरेर जाउँ, उहाँहरूले पनि सुधार गर्दै हुन्छ। होइन यो सुधार गर्न सकिँदैन, यो हाम्रो यस्तै हुन्छ भन्यो भने यो काम लाग्दैन, फेरि हामी आउट पनि गर्न सक्छौँ। मेरो भनाइ पुरानोतिर फर्किने होइन, अब त अगाडितिर बढ्ने हो। त्यस कारण कसरी हुन्छ छलफल गरौँ र कहाँ समस्या छन्, के चाहिँ तपाईँको सानो संशोधनले पनि हाम्रो काम सजिलो हुन्छ, त्यो गरौँ। र यो चाहिँ मलाई लाग्छ अब हामी हाम्रो नगरपालिकालाई सम्भवतः हामी सबै वडालाई आइएसओमा लाने भन्ने हाम्रो लक्ष्य नै छ। तर तपाईँ वडा सचिवहरू, वडाको साथीहरूले कति छिटो त्यसलाई ग्र्याब गर्नुहुन्छ, सर अब हामी आइएसओमा जान तयार छौँ, हामीलाई कुनै पनि समस्या छैन भन्नुहुन्छ भने हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ। त्यसपछिका फेरि कामहरू धेरै छन्। तपाईँको इन्टरनेसनल अडिटै हुन्छ, तपाईँको हरेक कामको इन्टरनेसनल अडिट हुन्छ, त्यहाँ इन्डिकेटरहरू छन्। यो एउटाले मात्रै चाहिँ हुँदैन, एउटा चरण हो मैले भने अघि नै। त्यसले गर्दाखेरि हामी यसरी जाउँ र सिफारिस अनलाइन जति भन्छौँ हामी, यो कामहरूलाई हामीले अझै निखारता लिएर जानुपर्छ। त्यसमा हुनसक्छ भोलि तपाईँको अर्को योभन्दा उहाँहरूको टोलीभन्दा पनि अझै बढी अर्को विज्ञ टोली पनि चाहिन सक्छ काम गर्दै जाँदाखेरि।
त्यस्तो पऱ्यो भने त्यो पनि बोलाउँला। जस्तो सूत्रको कुरा गर्नुहुन्छ भने सूत्र पहिले सानो स्केलबाट सुरु भयो, त्यो बढ्दै गयो, बढ्दै गयो। अहिले 753 पालिकाहरूमा स्थानीय तहहरूमा सूत्र भएन भने खर्चै हुँदैन। बरु आम्दानीको समस्या अहिले कतिले आफ्नै सिस्टम राखेका छन्, तर खर्च गर्नलाई सूत्र भएन भने खर्च हुँदैन, ठुलो भेगमा गयो।